घटनापछि त अब एकदमै झन् उहीँ कमाउने उहीँ हुनुहुन्थ्यो, खाने भाँडा उहीँ हुनुहुन्थ्यो, उहाँको यस्तो हालत भएपछि त
उहाँ बोल्न सक्नुहुन्छ?
बोल्नुहुन्छ। कसलाई चाहिँ को हेर्नु हुने, कसलाई को ल्याइदिनु, नानीहरू हेर्ने भने नि यस्तो यस्तो गर्नुभएको त नि कसलाई हेर्नु भने त्यस्तो गरेर तिनैजनालाई यस्तो गर्नुभयो। अनि मैले नानीहरू लगेर यहाँबाट म त हस्पिटल थिएँ, अनि नानीहरू ल्याइदिनु भनेर बहिनीहरूलाई भनेर नानीहरू ल्याइदियो। नानीहरू ल्याइसकेपछि उहाँले हेरिसकेपछि नानीहरूलाई देखेपछि सायद उहाँले चिन्नु भयो होला। फेरि डबल फेरि अपरेसन पऱ्यो। त्यसपछि नानीहरू भेटिसकेपछि बेलुकादेखि एकदम साह्रो हुनुभयो, फेरि अपरेसनमा लानु पऱ्यो, डबल अपरेसन पऱ्यो। तर त्यस पछाडि कति 8 दिन पछाडि मात्रै होसमा आउनुभयो। त्यस पछाडि फेरि आइसियुमा राख्यौँ। यहाँको घर घरेटी हुने मान्छेलाई चाहिँ सहयोग हुँदो रहेछ, हामी केही नहुने मान्छेलाई केही सहयोगै नहुने रहेछ। अनि उहाँ गयौँ, गइसकेपछि हुँदैन भन्नुभयो। अनि यहाँको सबै दिदी दाजुहरूले होइन धेरै सपोर्ट गरेर उहाँहरूले सर्जरी पनि गरेर 10-12 जना भनौँ 25 जना कतिजना मान्छे सबैजनाको होइन। अनि त्यही कारण भाइले टेक्ने, मेरो टेक्ने ठाउँ थिएन, समाउने आँगा थिएन। त्यो मेरो नूतन भाइ भनौँ, भाइलाई भेटेर उहाँले मलाई ठुलो सहयोग गरिदिनु भएको छ। अनि त्यहाँदेखि भनौँ
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरू समक्ष म सधैँ विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज पनि यस्तो एउटा दर्दनाक भिडियो ल्याएर तपाईँहरू माझमा आइसकेको छु। विशेष गरी शीतल राई जुन बाइक दुर्घटनामा पर्नुभएको थियो र उहाँको बाइक मापसे गरेर अर्कै व्यक्तिले उहाँको बाइकलाई हानेको अवस्था थियो। प्रहरीले त्यस व्यक्तिलाई समाइसकेपछि त्यो प्रमाणित भएको छ र उहाँहरूका कुराकानीमा जस्ताको तस्तै उहाँहरूको गुनासो के छ म जोड्न चाहन्छु र उहाँको श्रीमती श्रीकुमारी राई दुवैजनासँगको कुराकानी म जोड्न चाहन्छु। अहिले तपाईँ यहाँ कहाँ बस्नु भएको छ र तपाईँको मुख्य घर चाहिँ कहाँ हो त्यो स्पष्ट दर्शकहरूलाई भनिदिनुहोस्।
हस् हुन्छ, नमस्कार तपाईँहरू सबैजनालाई। हामी चाहिँ अहिले उर्लाबारी 5 मा बस्छौँ। हाम्रो घर चाहिँ खोटाङ दिक्तेल नेर्पा वार्ड नम्बर 7 हो।
अनि यो घटना कसरी भएको थियो, प्रहरीले कसरी हेरिरहेछ यो घटनालाई र उहाँको उपचारका लागि के कस्तो भइरहेछ यो पनि दर्शकहरूलाई खुलाइदिनुहोस्।
हजुर, अब प्रहरीले चाहिँ के भने अब यो एक्सिडेन्ट भइसकेपछि उहाँहरूलाई उहाँ गएर हामीले पुलिसमा रिपोर्ट गर्दा उहाँले एउटा कागज चाहिँ बनाइदिनु भयो होइन। कागज बनाउँदाखेरि के भयो भने अब उहाँहरूसँग पनि छैन, हामी पनि गरिब, उहाँहरू पनि गरिब हुनाले आधीले पैसा तिर्ने भनेर एउटा कागज बनाइदिनु भयो। त्यस पछाडि उहाँको बुवा, उहाँको भेना उहाँ हस्पिटलमा 13 दिन पछाडि आएर 1,05,000 पैसा दिएपछि फेरि सम्बन्ध भनौँ आउँदै आउनु भएन, अहिलेसम्म आउनुभएको छैन। अनि अब हाम्रो उपचार चाहिँ भनौँ साथीभाइ तपाईँहरू जस्तै सबै सहयोगी आफन्त छरछिमेकी नाता गोता सबैले गर्दा भइरहेछ।
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ, कतिजना यहाँ यो भाडामा बस्नु भएको रहेछ? सानो रुम छ है, नरुनुहोस्। अब सबैजना दर्शकहरूले अवश्य पनि तपाईँहरूलाई साथ सपोर्ट गर्नुहुनेछ र तपाईँलाई साँच्चीकै प्रहरीबाट अन्याय भएको छ भने म तपाईँलाई भन्न चाहन्छु, जुन यो पेपरको आधारमा कानुनी प्रक्रियाबाट हुने सबै कुराहरू यदि चौकीमा गएर पनि गर्नुपर्ने कुराहरू छन् भने हामी जस्ताको तस्तै दर्शकहरूलाई यो म विश्वास दिलाउन चाहन्छु।
मेरो बच्चाहरू 3 जना छोरी नै छोरी छ। एउटा 11 भनौँ 10 वर्ष पुरा भएर 11मा हिजो अस्तिबाट हिँड्यो। अनि ठुलो छोरी, सानो छोरी 6 वर्ष पुरा भएर 7मा हिँड्दैछ, सानो 3 वर्षको छ। अहिले सानो दुईवटा चाहिँ मामालाई गएको छ, एउटा चाहिँ यहाँ उयो सिक्दैछ र अहिले गएको छ, अहिले कोही छैन यहाँ नानीहरू। अनि घर अब यस्तै, अब पहिले त दुःख सुख होइन, उहाँ पहिले त विदेशमै हुनुहुन्थ्यो, आउँदै जाँदै गर्नुभएको थियो। अनि अब बिचमा अब भनौँ विदेशबाट आएको 6-7 महिना अझै बढी हुनुभयो होइन। अनि अब विदेशबाट आइसकेपछि अब जे जे काम भेट्छ त्यही त्यही गर्दै हाम्रो जीविका चलाइराखेको थियौँ। अहिले यो घटनापछि त अब एकदमै झन् उहीँ कमाउने उहीँ हुनुहुन्थ्यो, खाने भाँडा उहीँ हुनुहुन्थ्यो, उहाँको यस्तो हालत भएपछि त
उहाँ बोल्न सक्नुहुन्छ?
बोल्नुहुन्छ।
दाइ नमस्ते।
नमस्ते।
गाह्रो त भएको छैन नि तपाईँलाई बोल्दा?
भएको छैन त्यस्तो त।
यो तपाईँको टाउकोमा यो पुरै टाउको चाहिँ यसरी थिचिएको है, त्यो एक्सिडेन्ट तपाईँलाई जब एक्सिडेन्ट भइसकेपछि तपाईँको जुन दुर्घटनामा पर्नुभयो, केही होसमा हुनुहुन्थ्यो, केही थाहा छ त्यस्तो?
हजुर, थाहै छैन मलाई केही।
भनेपछि कति दिनपछि होस आयो उहाँको चाहिँ?
उहाँको होस त धेरै भनौँ 20 दिन जस्तोमा होस आएको थियो। त्यस पछाडि फेरि डबल अपरेसन, फेरि होस आइसकेपछि नानीहरू खोज्नुभयो क्या। अनि मैले भनौँ अब हातले यस्तो यस्तो गर्नुभयो भने कसलाई चाहिँ को हेर्नु हुने, कसलाई को ल्याइदिनु, नानीहरू हेर्ने भने अनि यस्तो यस्तो गर्नुभयो हात, अनि कसलाई हेर्नु भने तिन त्यस्तो गरेर तिनैजनालाई यस्तो गर्नुभयो। अनि मैले नानीहरू लगेर यहाँबाट म त हस्पिटल पनि थिएँ, अनि नानीहरू ल्याइदिनु भनेर बहिनीहरूलाई भनेर नानीहरू ल्याइदियो। नानीहरू ल्याइसकेपछि उहाँले हेरिसकेपछि नानीहरूलाई देखेपछि सायद उहाँले चिन्नु भयो होला। फेरि डबल फेरि अपरेसन पऱ्यो। त्यहाँदेखि त्यसपछि नानीहरू भेटिसकेपछि बेलुकादेखि एकदमै साह्रो हुनुभयो, फेरि अपरेसनमा लानु पऱ्यो, डबल अपरेसन पऱ्यो। तर त्यस पछाडि कति 8 दिन पछाडि मात्रै होसमा आउनुभयो। त्यस पछाडि फेरि आइसियुमा राख्यौँ, अनि 8 दिन पछाडि फेरि होसमा आउनु भएपछि चाहिँ अहिले ठिकै हुनुहुन्छ।
जे होस् तपाईँको लगभग यसो अनुमान गर्दाखेरि उहाँको 10-15 लाख भयो भने चाहिँ उपचार हुन्छ।
हजुर, उपचार हुन्छ। अब 10 लाख 10-15 लाख हुँदा चाहिँ उपचार हुन्छ। 10-15 लाख त अब भइसक्यो भनौँ होइन, हामीले बाँकीमा लिएको छौँ। 9 लाख चाहिँ जे होस् हामीले 7 लाखसम्म चाहिँ साथीभाइहरूले अब छिमेकी चिनजान भएको होइन, नातागोताहरू उहाँहरूले नै सहयोग गरेर, हामीसँग पनि थिएन, अनि उहाँहरूले नै सहयोग गरेर उपचार गरिरहेको थियौँ। अब के गर्ने कसो गर्ने, यहाँको हाम्रो उर्लाबारी टिम मेरो मलाई होइन सहयोग उठाउनु हुने हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, हजुरबा हजुरआमा दिदीहरू हुनुहुन्छ, सबैजना हामी हाम्रो टिमहरू उहाँहरूसँग हामी लगभग म बेला बेला उहाँ जाँदै बसेँ, बेला बेला यहाँ आएर पैसा उठाएँ। मुख्य मान्छे चाहिन्छ भन्नुभयो, सहयोग उठाउनुको लागि पनि हामी गाविस जानु उहाँबाट मिल्छ अलिअलि सहयोग, नगरपालिका जानु भन्नुभयो, नगरपालिका गयौँ, हामीलाई सहयोग मिलेन। हामीलाई यहाँ जे होस् नगर भनौँ यहाँ सहयोग मिल्ने चाहिँ कस्तो चाहिन्छ मान्छे भने यहाँको जे होस् यहाँको घर घरेटी हुने मान्छेलाई चाहिँ सहयोग हुँदो रहेछ। हामी केही नहुने मान्छेलाई केही सहयोगै नहुने रहेछ। अनि उहाँ गयौँ, गइसकेपछि हुँदैन भन्नुभयो। अनि यहाँको सबै दिदी दाजुहरूले होइन धेरै सपोर्ट गरेर उहाँहरूले सर्जीवन गरेर 10-12 जना भनौँ 25 जना कतिजना मानिस सबैजनाको होइन सबैजना बसेर सर्जीवन गरेर एउटा कागज बनाइदिनु भयो। अनि त्यो कागज बोकेर हामीहरू पैसा उठाउँदै हिँड्यौँ। हिँड्दा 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 सबैजना साथीहरू थकित गलिसक्नु भयो, उहाँहरूको पनि घरमा काम छ, सबै कुरा छोडेर मेरो दुःखलाई देखेर हेर्नु नसकेर उहाँहरू हिँड्नुभयो, सघाउनु भयो, डुल्नु भयो, डुल्दा डुल्दा उहाँहरू भनौँ उहाँहरू पनि थकित अब गलिसक्नुभयो। त्यो अवस्था म पनि अब एकदमै अब के गर्ने होला, पैसा धेरै छ तिर्नुपर्ने, बिरामीको हालत हेर्दा त्यस्तो हुनुहुन्छ, अझै के गर्ने होला नि, एकदम आपद मलाई एकदमै उयो भइरहेको थियो। त्यो अवस्थामा हामी माग्दा त्यो भनौँ पैसा सङ्कलन गर्दै जाँदा जाँदा नूतन भाइको हामी पुग्न सफल भयौँ। उहाँ भाइलाई भेटेपछि मेरो भगवानै हुनु भाइ हुनु भनौँ भाइ नै हुनुहुन्छ। उहाँले यस्तो गर्नुपर्छ दिदी, यसरी गर्नुपर्छ, यो यति पैसाले तपाईँहरूले बिरामी रुङ्गेले खान मात्रै पुग्छ, बिरामीको उपचार हुँदैन दिदी भन्नुभयो। अनि ठिकै छ भाइ, लु के गर्दा हुन्छ कसो गर्दा हुन्छ मलाई केही थाहा छैन, मलाई म कहिले परेको थिइनँ, यसै पालो सबै यस्तो भयो मलाई भाइ लु सहयोग गरिदिनु भन्दाखेरि उहाँले यो भाइ उहाँ भाइहरूलाई होइन बोलाइदिनु भयो। उहाँहरू पनि एकदम छिटो चाँडै आइदिनु भयो। उहाँहरूबाट होइन सबैजनाले अब भनौँ एकछिन अब एउटा भिडियो बनायौँ, भिडियो पश्चात हामीलाई सहयोग आउन थाले। अब सहयोग यसरी नै भनौँ कहीँ केही थिएन, अब सबै म पनि गलिसकेको थिएँ, साथीभाइ पनि गलिसक्नु भएको थियो, सबैजना अब जति पनि आउने सहयोग आइसकेको थियो, साथीभाइले दिने ठाउँबाट दिइसक्नु भएको थियो, के गर्ने कसो गर्ने पैसा धेरै छ। अनि त्यही कारण भाइले टेक्ने मेरो टेक्ने ठाउँ थिएन, समाउने आँगा थिएन। त्यो अवस्थामा मेरो नूतन भाइ भनौँ भाइलाई भेटेर उहाँले मलाई ठुलो सहयोग गरिदिनु भएको छ। अनि त्यहाँबाट भनौँ भिडियो बनाइसकेपछि उहाँबाट भनौँ विदेशबाट सहयोग भनौँ ठाउँ ठाउँबाट भनौँ विभिन्न विदेश कोरिया, अमेरिका, हङकङ सबैतिरबाट सहयोग आउँदैछ। अहिले पनि उहाँहरूको सक्दो सहयोग आइरहेछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दुःखलाई उहाँहरूले आफ्नो दुःख सम्झेर मलाई सहयोग गरिदिनु भएकोमा।
दर्शकवृन्द, तपाईँले हेरिसक्नुभयो श्री कुमारी राईको यो अवस्था, तीनवटा बच्चा साथमा लिएर श्रीमानको यो हालत, जुन कमाउने मान्छे नै यो अवस्थामा हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ उहाँको यो टाउको, ए ताई यता गर्नुहोस् त, यो अवस्थामा छ। उहाँको घरको अवस्था तपाईँले बुझिसक्नुभयो, स्वयं उहाँले भन्दै हुनुहुन्छ यस्तो दुःख कसैलाई पनि नपरोस् र सम्पूर्ण जसले आजसम्म हुन त अब सधैँ तपाईँहरूलाई कति सहयोग माग्नु, यति अब सधैँ दिन प्रतिदिन यस्तै दुखीहरू आइरहनु भएको छ र सधैँ तपाईँहरूलाई सहयोग मागिरहेका छौँ, तपाईँहरूले साथ सपोर्ट पनि गरिदिइरहनु भएको छ। तपाईँहरूले सके जतिको साथ सपोर्ट अझै पनि उहाँलाई गरिदिनु भयो भने साँच्चीकै तपाईँहरू महान भगवान रूपी दर्शकहरूलाई यो आग्रह गर्न चाहेँ, सक्दो सपोर्ट गरिदिनुहोस् उहाँको उपचारका लागि। अब धेरै रकम पनि भनिएको छैन, मात्रै यदि 10-15 लाख रुपियाँ मात्रै भयो भने पनि उहाँको जीवन चल्छ। साथै उहाँले ऋण पनि 6-7 लाख रुपियाँ ऋण कारिसकेको अवस्था छ भन्नुभएको छ। साथै घरमा चाहिँ को को हुनुहुन्छ उहाँको आमा बुवा हजुर को छ?
बुवा हुनुहुन्छ, बुवा भनौँ 80 वर्ष पुग्न आँट्नुभयो, बुवा हुनुहुन्छ 80 वर्षको बुवा। अनि आमा हुनुहुन्न, भाइ देवर भाइ हुनुहुन्छ, देउरानी, नानीहरू तिनवटा, उहाँ पहाड खोटाङमा हुनुहुन्छ उहाँहरू।
दर्शकवृन्द, उहाँको पहाड घर पनि तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँहरूलाई जति सक्दो गाउँ गाउँबाट उहाँको ठाउँबाट पनि हेरिरहनु भएको छ, या उहाँको गाउँलेहरू कुनै पनि विदेशमा हुनुहुन्छ भने पनि सबैजना तपाईँको आफ्नो दाजु भाइ, आफ्नै बुवा या आफ्नै मान्छे सम्झेर सबैजनाले साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यो दुःख व्यथा तपाईँहरूले बुझिसक्नुभयो र प्लिज सबैजनाले सक्दो साथ सपोर्ट गरिदिनु होला। जसले सकेको आर्थिक सहयोग गरिदिनु होला। यदि सक्नु भएन भने यस भिडियोलाई सम्पूर्ण नेपाली दर्शकहरू समक्ष सेयर गरेर पुर्याइदिनका लागि म अनुरोध गर्दै क्यामराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी हस्त, नमस्कार।